सेक्टर रिफर्म प्रोग्राम भनेर डेभलपमेन्ट प्रोग्रामबाट सुरु भएको छ। त्यसले चाहिँ अब चाहिँ प्राविधिक शिक्षा चाहिन्छ भनेर 63 सालतिरै यो कुरोको एडभोकेसी भयो रहेछ। र यो कार्यक्रम गर्नको लागि अब सिटिभिटी पनि शिक्षा मन्त्रालय अन्तर्गतकै हो, यो शिक्षा विभाग पनि त्यो अन्तर्गतकै हो, एउटै चिज हो हुन त होइन। तर यो खालको अलिकति क्लास चाहिँ सुरुदेखि एचएससिबी हुँदैदेखि चाहिँ यो खालको समस्याहरू थियो। पहिले टियु हुँदा र एचएससिबी हुँदाको जुन समस्या थियो नि एकपटक, त्यस्तै त्यस्तै टाइपको खालको समस्याहरू चाहिँ यसमा देखा परेको थियो। र यो कार्यक्रम सुरुमा डिजाइन गर्दा सिटिभिटीले डिजाइन गरिदिएको। यसको टेक्निकल पार्ट जति छ, करिकुलम डिजाइनका कुराहरू भए, इक्जामिनेसनका कुराहरू भए, यी सम्पूर्ण कामहरू चाहिँ सिटिभिटीले गरिदिने भन्ने खालको एग्रिमेन्ट हो। तर पछि सिटिभिटीसँग सम्बन्धित त्यही कार्यक्रम जस्तै टिएसएलसी नै भन्ने कार्यक्रम रहेको र यसको पनि 8 कक्षा पासबाट यसले पढ्न पाउने, त्यहाँ एसई पास गरेको अथवा एसएलसी पास गरेको मान्छेले पढ्न पाउने भएको हुँदा एकै प्रकारका कार्यक्रमहरू दुईतिर रहेको कारणले गर्दा पछि सिटिभिटीबाट यो कार्यक्रम छुट्यो। किनकि त्यो खालको टेक्निकल सपोर्ट मात्रै दिनुपर्ने, परीक्षा जस्ता झन्झटिला काम चाहिँ गरिदिनु पर्ने, अनि करिकुलम डिजाइन गरिदिनु पर्ने, तर नाम चाहिँ यता चाहिँ शिक्षा विभागको आउने भनेपछि त्यो हिसाबले पनि सिटिभिटी र यसको बिचमा चाहिँ एक खालको क्लास भयो र यो कार्यक्रम छुट्टै शिक्षा विभागले आफै सञ्चालन गर्न सुरु गरेको हो।
अर्कै भयो।
त्यही भएर यसको पाठ्यक्रममा पनि अलिकति समस्या छ। जस्तै पहिले एकदमै कम्प्लेक्स खालको पाठ्यक्रमहरू थियो, त्यो कुरालाई पछि व्यवस्थापन गरिएको छ र 9 र 10 मा चाहिँ प्राविधिक विषय चाहिँ 600 पूर्णाङ्कको छ र 11 र 12 क्लासमा चाहिँ फेरि प्राविधिक विषय चाहिँ 200 पूर्णाङ्कको छ। जसले गर्दाखेरि 11 12 मा चाहिँ +2 साइन्सको जुन साइन्स स्ट्रिमले पढ्नुपर्छ, फिजिक्स, केमिस्ट्री, यो सम्पूर्ण कुराहरू हुबहु छ। अलिकति पाठ्यक्रम मिलाउन सकिएको छैन। अब कमिङ इयरदेखि यो कुरा मिल्छ भन्ने खालको कुरा छ, पाठ्यक्रम बनिसकेकै अवस्था छ। त्यस कारणले गर्दा यसलाई अब एकै ठाउँबाट लान सक्ने स्थिति भोलिको दिनमा अब शिक्षा मन्त्रालयले पहल गर्दाखेरि हुन सक्ने अवस्था होला। एकुमुलेटेड फर्ममा चाहिँ एउटा विधेयक, शिक्षा विधेयक आउँदा त्यो सम्भावना रहला, होइन भने अब यो विद्यालयमा जाने कार्यक्रम शिक्षा विभागले सञ्चालन गर्ने हो भन्ने शिक्षा विभागको कुरो छ। प्राविधिक कुरा चाहिँ अब चाहिँ 2028 सालमा पनि स्थापना भएको प्राविधिक शिक्षा 37 सालमा गएर चाहिँ फेल भएको सामुदायिक विद्यालयमा, त्यसले गर्दाखेरि यो 45 सालदेखि सिटिभिटीले सुरु गर्यो, यो त एउटा एपेक्स बडी हो भन्ने खालको सिटिभिटीको कुरो छ। आफ्नो आफ्नै दुवैतर्फका कुरा चाहिँ छन्। तर पनि रियलमा हामीले अनुभव गरेका विषय 5-6 वर्षको समयमा दौरानमा अनुभव गरेको विषय एउटा सानो एउटा लुरे केटो जुन 8 कक्षा पास गर्दा आमाको काख मात्रै छोडेको जस्तो देखिने केटो 12 क्लास सकिसकेपछि अझै एक वर्ष ओजेटी गर्नुपर्छ, एउटा जुङ्गा मुठे बजारमा गएर मलाई जागिर दिनुहोस् म यो जान्दछु भन्न सक्ने गरेको कार्यक्रम यो छ, जसमा त्यो खालको ट्रान्सफर्मेसन देखिएको छ। एजुकेसन भनेको चाहिँ जस्ट एजुकेसन मात्रै होइन, इम्प्लोइमेन्टसँग लिङ्क हुनुपर्छ भन्ने जुन चलिरहेको अवस्था छ अहिलेसम्म, त्यो कुरालाई चाहिँ आत्मसात यसले गरेको छ। रियलमा एउटा चाहिँ विद्यार्थी, जो विद्यार्थीले चाहिँ प्राविधिक शिक्षा पोलिटेक्निक स्कुल जान सक्दैन, उसको पहुँच हुँदैन, उसले त्यो कुरो बुझ्न सक्दैन, तर आफ्नै विद्यालयमा आएको त प्राविधिक शिक्षा त ऊ सक्छ नि, उसले बुझ्न सक्छ, उसका शिक्षकहरूले बुझाइदिन्छन्। त्यो हिसाबले पनि चाहिँ अहिले चाहिँ यो एक्सेसिबिलिटी जुन एक्सेस हुनुपर्छ भन्छ, जुन शिक्षामा एक्सेसको कुरा एउटा महत्त्वपूर्ण फ्याक्टरको रूपमा लिइँदो रहेछ, त्यो कुरो चाहिँ यसबाट चाहिँ साबित भएको छ, त्यो कुरो चाहिँ सम्भव भएको छ। अब यहाँले राख्नुभएको प्रश्नमा अब यो भोलि मिल्ला नमिल्ला, अब यो चाहिँ मन्त्रालय लेभलकै कुरा रहला जस्तो लाग्छ।
त्यो नेपालको आवश्यकता किन पर्यो त्यसको बारेमा म प्रश्न गर्नु। टेक्निकल एजुकेसन नेपालमा पहिला पनि सुरु भएर बिचबिचमा बन्द हुँदै सुरु हुँदै गरेको गइरहेको थियो। त्यही हिसाबले अब टिटिए नेपालको आवश्यकता किन पर्यो भन्दाखेरि त्यो सुरु हुँदै बन्द गर्ने भएर कुनै मिनिङ भएन। देशको एउटा लगानी जाने एक हिसाबले, अर्को हिसाबले विद्यार्थीको मेहनतहरू जाने, त्यो हिसाबले कन्टिन्युटी दिनको लागि केही कुन हिसाबमा फेल भयो त, फेल हुनुको कारण के थियो, सुरु गर्ने बन्द गर्ने, बन्द गर्नुको रिजन के थियो, त्यसलाई पत्ता लगाएर यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि हामीले चाहिँ यसको सोलुसन प्रब्लमहरू के भयो, के के हुन्, त्यसलाई कसरी सोलुसन गर्न सकिन्छ भन्ने हिसाबले हामी टिटिए नेपाल इस्टाब्लिस गऱ्यौँ। खासमा पहिला टेक्निकल एजुकेसन सुरु भएर बन्द हुनुको मेन रिजन हामीले देखेको चाहिँ टिचर्सहरूको अभाव, भनेको टेक्निकल टिचर्सहरूको अभाव भयो। टिचरहरू बिना त पढाउन पोसिबल नहुने कुरा भयो। टिचरहरूलाई त्यही हिसाबको फेसिलिटीहरू थिएन, दरबन्दीको कुराहरू पनि थियो। त्यो हिसाबले खुल्ने टिचरहरू सस्टेनेबल हुन नसकेपछि त अन्तै पलायन हुने अवस्था थियो। त्यो भएर टिचरहरूको अभावमै त्यो खुलेर पनि बन्द हुन गयो। त्यसपछि 2070 सालमा सुरु भयो।
तर यो सुरु भइसकेपछि हामी यहाँ कार्यरत थियौँ, यो चाहिँ अब चाहिँ बन्द नहोस् है, यसलाई चाहिँ कन्टिन्यू दिउँ, जुन उद्देश्य प्राप्तिको लागि खोलियो त्यो उद्देश्य कम्प्लिट भएरै रहोस् भन्ने हिसाबले हामीले खोलेर त्यही हिसाबले काम गर्दैछौँ। टिटिए नेपाल चाहिँ एउटा मात्रै अर्गनाइजेसन हो जुनमा चाहिँ टेक्निकल टिचर्सहरूको राइटहरूको कुराहरू उठाएर उसले सोल्युसनहरू गर्ने गर्छ। लगभग अहिले चाहिँ हामी टेक्निकल टिचर्सहरू 2500को हाराहारीमा कार्यरत छौँ। देशैभरि 433वटा स्कुल छ अहिले। मेन ओके, वार्षिक रूपमा प्रत्येक स्कुलमा एउटा स्कुलमा देशले टिचरहरूको स्यालेरी बाहेक अथवा ल्याब बोयलाई छुटाउने हो भने ल्याब बोय बाहेकको स्यालेरी त बाहिरबाट पठाउँछ होइन। त्यसपछि ल्याब बोय र ल्याब खर्च, ल्याब मेन्टेन गर्नको लागि भनेर लगभग 22 लाख हाराहारी एउटा विद्यालयलाई वार्षिक रूपमा खर्च गरिरहेको छ देशले।
फुल कोटा यदि विद्यार्थी पढ्दैछ भने पर 11,000को दरले चाहिँ पठाउँछ है।
फुल पढ्दैछ भने यसलाई डिभाइड गरेर हेर्नु भने फुल कोटा 48 भयो, 9 10 11 12 गरेर चारवटा 4 इयरमा पढ्ने भएर 48 इन्टु 4 भयो 196 पर स्टुडेन्ट पर इयर 11,000को हिसाबले सरकारले यो पैसा दिइराखेको छ।
यो हिसाबले हेर्ने भने 21,56,000 रुपियाँ पैसा जान्छ, तर एक्ज्याक्टली यो कुरा त्यहाँ प्रयोग भएको छैन, छ या छैन भन्ने पनि अहिलेको इस्यु हो, मुद्दा हो अहिलेको।
छ कि छैन? त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने कुनै पनि निकाय छैन। कुनै पनि निकायहरूले कसरी खर्च गरेको कि छैन, कुन शीर्षमा खर्च गर्यो, जुन शीर्षमा खर्च गर्नुपर्ने थियो गरेको छ कि छैन, चेक गर्ने कुनै पनि निकाय छैन। त्यो चाहिँ अहिले टिटिएले सुरुवात गरिरहेको छ। हामीले माग गरिरहेको छ यो पैसा केमा खर्च गरियो त। खासमा विद्यालयहरूले के गर्ने गरिरहेको छ, आफ्नै हिसाबले खर्च गर्ने, पैसा त खर्च गर्ने तर जुन शीर्षकमा आएको त्यो शीर्षकमा खर्च नगर्ने, त्यो त राम्रो भएन।
एउटा लेभलको खबरदारी त अब गरिरहेछ, तर अब टिटिए आफैमा पनि खबरदारी गर्ने निकाय त आफैमा त होइन, होइन? त्यो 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 लेभलसम्म लिगल रूपमा लाने गरी त होइन, तर एडभोकेट चाहिँ गरिराखेको अवस्था छ। त्यही भएर त्यो कुरालाई पनि जनमानसमा लानुपर्ने स्थिति चाहिँ देखिन्छ।
ओके, अहिले 2070 सालमा सुरु भएको हिसाबले पनि 6 वर्ष भइसकेको छ। 6 वर्ष काम गर्दा पनि कुनै दरबन्दीहरू छुट्याइएको छैन। अहिले चाहिँ टिचरहरू नियुक्ति कसरी हुन्छ, कन्ट्र्याक्ट बेसिसमा, 1 इयरको कन्ट्र्याक्ट हुन्छ, 1 इयरको कन्ट्र्याक्ट बेसिसमा उहाँहरूले काम गरिरहनु भएको छ। उनीहरूको स्थायित्वको कुराहरू पनि सरकारले उठाइरहेको छैन, दरबन्दीको पनि कुरा उठाइरहेको छैन। त्यो मुद्दालाई कसरी लाने? हाम्रो मेन उद्देश्य भनेको टिचरहरूलाई सस्टेनेबल गर्ने। अघि पनि भने मैले, सस्टेनेबल हुनको लागि त आफ्नो जबको सेक्युरिटी त खोजिहाल्छ नि मान्छेले। खोज्दाखेरि त्यसको लागि कन्ट्र्याक्ट बेसिसमा भएको टिचरलाई दरबन्दीमा कन्भर्ट गर्ने, त्यसपछि अनि त्यसलाई पर्मानेन्ट लानको लागि हामीले माग विभिन्न निकायहरूमा विभिन्न मिटिङहरू हुँदाखेरि माग राखिरहेका छौँ। No technical administration and teacher in issue. Technical एडमिनिस्ट्रेसनहरू चाहिँ एडमिनिस्ट्रेसन चाहिँ जेनरलले नै चलाएको अवस्था छ। त्यो भएर आर्थिक कुराहरू त्यो चाहिँ पारदर्शी छैन।
प्राविधिक कुरामा पनि समस्या छ, जस्तै ल्याबको पार्टहरूमा कुनै अब प्र्याक्टिकल कुरा त बुझाइ हुँदैन होइन, अब त्यसमा त विभिन्न इन्स्ट्रुमेन्टहरू टुल्सहरू हुन्छन् अनि त्यसको अल्टरनेटिभ कुराहरू पनि आउँछ कहिलेकाहीँ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै समस्या छ होइन। अर्को जसमा चाहिँ के छ भने अलिकति प्र्याक्टिकल फोकस गर्ने गरेको यो प्रोग्राम हो। टिभेट भन्ने बित्तिकै एजुकेसन टु वर्क हुनुपर्छ, तर यसमा चाहिँ प्र्याक्टिकल कुरामा खास फोकस छैन विद्यालयको एडमिनिस्ट्रेसनबाट, किनभने धेरै कक्षाहरू सञ्चालन गर्ने ठाउँमा एउटा कक्षा हो।
हो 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 हो
त्यस कारणले गर्दाखेरि टिचरहरूलाई पनि अलिकति कम्पेल गरिराखिएको छ कि जस्तै एक्स्ट्रा क्लास पढाउनु पर्ने होइन, जस्तै प्र्याक्टिकल क्लासहरू गराउनको सट्टा बरु कुनै म्याथ, साइन्स, कम्प्युटर कुनै अर्को सब्जेक्ट पढाइदियो भने त सहज हुने भयो। त्यस कारणले गर्दा त्यो कुराको चाहिँ त्यो कुरापट्टि चाहिँ बढी फोकस भइराखेको अवस्था छ होइन। र अर्को प्रब्लम भनेको चाहिँ ओजेटीको प्रब्लम।
पोजिटिभ।
जस्तै एउटा इक्जाम्पल, भोजपुरको सबैभन्दा माथि लगेर कम्प्युटर इन्जिनियरिङ दिएको छ, त्यहाँनिर कुनै पनि प्र्याक्टिकल गर्ने ठाउँहरू छैन है। विद्यार्थीहरूलाई ओजेटी गराउनु पर्ने हुन्छ, ओजेटी एक वर्षको छ, 12 कक्षा सकिसके पछाडि त्यो गर्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि त्यो ओजेटी गराउने ठाउँ कहाँ त, कुन ठाउँमा गराउने, कुन लेभलसम्मको गराउने भन्ने कुराको स्पष्ट छैन। त्यसले गर्दा ओजेटीका लागि पनि एकदमै प्रब्लम छ। त्यो चाहिँ एउटा टिटिए अब जसमा टिचरहरू रहनुभएको कारणले गर्दा उहाँहरूले यो कुराको एडभोकेट गर्नुपर्ने हुन्छ, कहाँ पठाउने त भनेर गार्जेनले सोद्धा कहाँ पठाउनु, त्यसको आन्सर छैन। त्यसले गर्दा यो खालको पनि प्रब्लम छ।
यो टिभेट हामी जुन पढाइरहेका छौँ त्यसमा चाहिँ 60% चाहिँ प्र्याक्टिकल बेसिसमा पढाउनु पर्ने हो। 40% थ्योरी भयो, त्योमध्ये 60% टाइम चाहिँ उसले चाहिँ प्र्याक्टिकलमै टाइम दियोस्, प्र्याक्टिकलमै फोकस होस्। तर जुन जेनरल प्रशासन छ उसले चाहिँ त्यसमा चाहिँ त्यो लागु नगरिरहेको अवस्था छ। त्यो सोल्युसन गर्नु पनि हाम्रो उद्देश्य भयो। ओजेटीको कुराहरू सरले भनिहाल्नुभयो। कन्क्लुजन खास गरी धेरै नै प्रब्लम छ, अघि हामीले सर भनिहाल्यो। समरीमा भन्नुपर्दाखेरि टेक्निकल टिचर्सहरूमा रिसोर्स मेटेरियलहरू छैन, बुकहरू नेपाल सरकारले 9, 10, 11, 12मा कुनै पनि बुक पब्लिस गरेको अवस्था छैन। त्यो हिसाबले पढाउनलाई डिफ्रेन्ट रिसोर्स मेटेरियलहरू कलेक्ट गरेर एउटा सब्जेक्ट पढाउनलाई 8-10वटा बुक कलेक्ट गरेर अथवा इन्टरनेटमा सर्च गरेर पढाउनु पर्ने अवस्था छ। अर्को कुरो डिस्क्रिमिनेट पनि छ, एउटा जेनरल टिचर र technical teacher. Technical man power भनेर टेक्निकल हिसाबले उसले टेक्निकल पढेर आएको हुन्छ, उसले त्यही हिसाबले आउटपुट खोजिराखेको हुन्छ। तर चाहिँ जेनरल टिचर, जेनरल र टेक्निकललाई चाहिँ एउटै दाँजोमा राखेर दाँच्ने गरिन्छ। त्यही हिसाबले अलिकति डिस्क्रिमिनेट भएको हो कि।
अब विशेष गरी साधारण धारतर्फ त दरबन्दी छ, स्थायी शिक्षकहरू हुन्छ। स्थायी शिक्षक भइसकेपछि उहाँहरूलाई जबको डर छैन, होइन, कुनै समस्या छैन।
डर छ।
तर टेक्निकल टिचर चाहिँ सबै कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट भइसकेपछि पछाडि अब 1 इयरसम्मको कन्ट्र्याक्ट हो, फेरि रिन्यू हुनुपर्ने कुरा हो। त्यसले गर्दा कतिपय थ्रेट पनि हुन्छ कि अब राम्ररी काम गर्नका लागि चाहिँ लागि परेर गर्ने, आउटपुट निकाल्ने कुरामा पनि एक खालको चाहिँ अलिकति समस्या छ। बिचमा अलिकति भेदभाव जस्तो पनि छ, दुई थरी जस्तो शिक्षकहरू भइराखेको स्थिति छ। र समग्र रूपमा चाहिँ कक्षाहरू बढी पढाउनु पर्ने, रिसोर्स मेटेरियलहरूको कम अवस्था, सरकारले पैसा त दिएको छ त्यसको पूर्ण सदुपयोगको अवस्था लगायतका समस्याहरू चाहिँ अहिलेका स्थानीय विद्यालयहरूमा त्यो खालको समस्या छ। फेरि हालफिलहाल चाहिँ के पनि भइरहेछ भने अब स्वीकृति स्थानीय निकायले दिन मिल्छ, त्यस कारणले गर्दा शिक्षा विभाग अहिलेको चाहिँ जुन centre for education and human रिसोर्सले चाहिँ पैसा दिने काम गर्दछ र त्यो स्वीकृति अब एक हिसाबले राम्रो पैसा छ। जस्तै उदाहरणको लागि 39 लाख रुपियाँ चाहिँ सिभिल इन्जिनियरिङ चलाउँदा, 9, 10 चलाउँदा अहिले 50,000, त्यस्तै कम्प्युटर इन्जिनियरिङको 31 लाख रुपियाँ, 31 लाख रुपियाँ, 29 लाख रुपियाँ
50 लाख, 31 लाख, इलेक्ट्रिकल
इलेक्ट्रिकल इन्जिनियरिङको, त्यस्तै एग्रिकल्चर र प्लान्टको चाहिँ 25 लाख होला सायद है।
25 लाख
हो, यति पैसा छ भनेपछि पैसाको हिसाबले पनि कार्यक्रम चाहिँ सुरु भयो। तर कार्यक्रमलाई स्टार्ट त भयो, तर कार्यक्रमलाई कसरी सस्टेन गरेर लाने, कसरी व्यवस्थित गरेर लाने भन्ने चाहिँ अब निकाय नभएको पनि होइन, छन चाहिँ छ, तर कस्तो भने त्यसको अनुगमन, त्यसको मोनिटरिङ, इभ्यालुएसन चाहिँ पुगेको छैन।
पुगेको छ।
यसलाई सस्टेन गराउनको लागि साँच्चीकै चाहिँ त्यो बिचमा चाहिँ यसको क्वालिटीको अवस्था के छ, विद्यार्थीहरू कहाँ छन्, विद्यार्थी बढाउनलाई के गर्नु पर्ला अथवा कस्ता खासका कार्यक्रमहरू ल्याउनु पर्ला भन्ने हिसाबको चाहिँ कार्यक्रम, त्यस्ता कार्यक्रमहरू चाहिँ आएका छैनन्। यी चाहिँ मुख्य रूपमा शिक्षकलाई टिकाउने, प्राविधिक शिक्षकहरूलाई टिकाउने चाहिँ समस्या मुख्य छ कि अहिलेसम्म शिक्षकहरू जाँदाखेरि अब अर्को जब अल्टरनेटिभ नहुन्जेल गर्ने खालको जस्तो व्यवस्था छ, किनकि यसको डेस्टिनेसन देखिएको छैन। त्यस हिसाबले यो कुरालाई चाहिँ तुरुन्तै व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ। अब यो पछाडि के हो त, यसको सोल्युसन के हुनसक्छ त भन्दाखेरि एउटा जब सेक्युरिटीको अवस्था भयो भने चाहिँ सम्भावना छ, किनकि प्रायः जसो अब प्राविधिक क्षेत्रमा अहिले चाहिँ नेपालमा एक खालको परिवर्तन नै भएको देखिन्छ। 9 देखि 12 को कार्यक्रम त्यहाँ छ, सिटिभिटीमा डिप्लोमाका कार्यक्रमहरू छन्, युनिभर्सिटीहरूतिर कार्यक्रम छन्, त्यसले गर्दा प्रशिक्षकहरू पाउन सक्ने स्थिति चाहिँ छ। तर उहाँहरूलाई टिकाएर राख्ने, जबको सेक्युरिटी चाहिँ दिन सक्ने अवस्था सिर्जना गर्नुपर्ने स्थिति छ। अर्को चाहिँ यसको करिकुलमलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने, रिभाइज गर्नुपर्ने स्थिति छ। त्यस्तै विशेष गरी अघि ओजेटीको कुरा जुन आयो, जसमा चाहिँ प्र्याक्टिकलका कुराहरू, प्र्याक्टिकल गर्ने समस्याहरूको विषय छ, त्यो विषयलाई समाधान गर्नका लागि चाहिँ इन्टरप्राइज बेस, जसमा चाहिँ वर्क बेस खालको चाहिँ लर्निङ हुने गरी स्कुल नै इन्टरप्राइज बेसको स्कुल सञ्चालन गर्नुपर्ने जरुरी देखिन्छ। त्यस्तै अर्को चाहिँ टेक्निकल एजुकेसन, कुनै पनि सेकेन्ड्री स्कुलमा गएर चाहिँ जस्तै एउटा कम्प्युटर इन्जिनियरिङ छ भने त्यहाँ सिभिल इन्जिनियरिङ राख्न मिल्दैन अहिलेसम्मको कार्यक्रम अनुसार। त्यसमा चाहिँ अर्को एनिमल साइन्स मिल्दैन। तर यदि त्यो ठाउँमा पूर्वाधार छ, विद्यार्थीहरू चाहिँ उपलब्ध हुन सक्छन्, सेन्टर पोइन्ट छ भने त 5वटा 6वटा कार्यक्रम किन सुरु नगर्ने?
त्यो हिसाबले गर्ने भने त्यो प्राविधिकमय एउटा विद्यालय बन्छ, जसको एडमिनिस्ट्रेसन पनि प्राविधिक व्यक्तिबाट पनि सञ्चालन गर्दा भयो। र बेसिक एजुकेसन जेनरल एजुकेसन चल्छ, त्यहाँदेखि सेकेन्ड्री एजुकेसन चाहिँ टेक्निकल एजुकेसन डिफ्रेन्ट स्ट्रिममा चलाउने भने एउटा सोल्युसन त्यो पनि हुन सक्ने अवस्था देखिन्छ। हवस्, यहाँहरूलाई धन्यवाद।
Thank you.
हामीले प्रेजेन्टेसन कम्प्लिट गऱ्यौँ।
हजुरहरूको प्रस्तुतिको लागि धन्यवाद। एकदम ठ्याक्क टाइममा सकेको छ। हामीसँग एटिटिएको प्रेसिडेन्ट महेश सर पनि हुनुहुन्छ।
के टिचर्स पर्मानेन्ट नभएको इस्यु राख्नुभयो होइन। अब सरकारको पनि प्लानिङमा त होला, तर सरकारको के छ काम गर्ने शैली भन्दा जबसम्म प्रेसर आउँदैन चुप लगाएर बस्ने, त्यस्तो देखेर हामीले विभिन्न समयमा अघि पनि हामीले भन्यौँ, मन्त्री बार बार मन्त्रीहरूसँग भेट्ने, दरबन्दीका कुरा गर्ने, पर्मानेन्टको कुरा गर्ने। हामीलाई धनीराम सरसँग लास्ट टाइम भेट्दाखेरि उहाँले चाहिँ अब दरबन्दीमा कन्भर्ट गर्ने हामीलाई चाहिँ आश्वासन दिनुभएको थियो। सायद त्यसैको काम भइरहेको होला। त्यो पर्मानेन्ट गर्नको लागि पनि हाम्रै पहल, हाम्रै मागहरू लिएर जाँदाखेरि, हामीले गर्दाखेरि अहिले लाइसेन्सको लागि खुलिएको छ। शिक्षक सेवा आयोगको नियममा के रहेछ भन्दाखेरि थायी गर्नको लागि लाइसेन्स अनिवार्य हुनु पऱ्यो, लाइसेन्स बिना थायी गर्नु नमिल्ने। लाइसेन्सको प्रक्रिया सुरु गरेको छ, त्यसपछि यसलाई करारको लागि दरबन्दीमा कन्भर्ट गर्ने, अनि त्यसपछि मात्रै थायीको लागि माग्ने। हामीले घचघच्याएको कारणले नै होला सायद यो उनीहरूले अलिकति फास्ट ट्र्याकमा ल्याइरहेको छ। अर्को एन्सर सर
ओके, हजुरको पब्लिकेसनसँग सम्बन्धित कुरा, टिटिए नेपाल चाहिँ दर्ता भयो, यसले विशुद्ध कारोबारसँग सम्बन्धित काम गर्दैन है, पैसासँग काम गर्दैन, यसले हकहितको कामलाई मात्रै गर्छ। तर पब्लिकेसन चाहिँ के हुने भयो भने जस्तो टिटिए आफैलाई चल्नलाई पनि केही हदसम्मको आवश्यकता, पैसाको आवश्यकता हुने र त्यहाँ त्यो पब्लिकेसनमा आबद्ध हुने साथीहरू पनि टिटिए भित्रैबाट, र यो कुरालाई अलिकति टेक्निकल कुरा मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसमा लगानीका कुराहरू पनि रहने भए, त्यसको व्यावसायिक हिसाबको एउटा छुट्टै पाटो रहने भयो, जसमा चाहिँ टिटिए नेपालमा आबद्ध भएर रहनुभएका जो साथीहरू हुनुहुन्छ, कमिटीमा बस्नुभएको, उहाँहरूले त्यो पब्लिकेसन पार्टलाई भन्दा पनि हकहितका कामलाई बढी गर्नुपर्ने भएको हुँदा फोकस चाहिँ कतातिर जाने त, पब्लिकेसन जाने कि या त्यतातिर जाने भन्ने हिसाबले चाहिँ एउटा त्यो प्रब्लम देखियो, जसले गर्दाखेरि यसलाई चाहिँ छुट्टै एउटा व्यवस्था गर्ने हिसाबले यो चाहिँ टिटिए पब्लिकेसन भनेर गठन गरिएको हो, बनाइएको हो यो कम्पनी रजिस्टर कार्यालयमा, जसले चाहिँ पब्लिकेसनसँग सम्बन्धित मात्रै काम गर्छ, एउटा अथोराइज रूपमा उसले काम गर्छ र व्यावसायिक रूपमा उसले काम गर्छ। सकेसम्म सहुलियत मूल्यमा विद्यार्थीहरूलाई पुस्तकहरू उपलब्ध गराउने, प्राविधिक विषयसँग सम्बन्धित जुन चाहिँ अहिलेसम्म उपलब्ध भइराखेका छैनन्, यथेष्ट रूपमा भएको छैनन् भन्ने हिसाबले त्यो गरिएको हो। र यो जुन टिटिए नेपाल छ त्यो चाहिँ विशुद्ध हकहितका रूपमा मात्रै काम गर्ने गरी भएको कारणले गर्दा हामीले यसलाई दुईवटा चाहिँ सेपरेट रूपमा चाहिँ यसलाई अगाडि लानलाई पहल गरेका हौँ।
मैले अलिकति यसमा अलिकति जोड्छु। यो टिटी हामीले
एफिलिएसन दियो, त्यसमध्ये एउटा छोडेर 99वटा स्कुलमा क्लास सञ्चालन भयो। त्यसपछि 2074मा थप गरेर 140वटा थप गर्यो 2073मा।
73।
त्यसपछि 74मा 44वटा प्लस गर्यो फेरि, अनि 76मा अहिले आएर 150वटा थपेर जम्मा 433वटा स्कुलहरूमा यो सञ्चालन छ।
कति विद्यार्थी होला सर?
विद्यार्थी फुल कोटा एउटा विद्यालयमा 48 भयो,
यो 9 to 12 को class हो होइन?
9 to 12 हो, 9 to
जसमा 6वटा विधा छन् सर, 6वटामा चाहिँ एउटा civil engineering, computer engineering, electrical engineering अनि प्लान्ट साइन्स र एनिमल साइन्स र
म्युजिक
एकछिन पर्खनुहोस् sir.
हजुर civil engineering, electrical engineering, computer engineering अनि प्लान्ट साइन्स र अर्को एनिमल साइन्स र फाइनल्ली
Civil,
एउटा मात्रै
एउटा प्रोग्राम चाहिँ म्युजिक भनेर यहीँ काठमाडौँमा छ।
यो म्युजिकलाई भर्खरै थप्यो सुरुमै हो।
होइन, सुरुमै हो।
एनिमल साइन्स
हजुर, एनिमल साइन्स भेटनरी प्रोग्राम म्युजिक हजुर।
अनि के हो म्युजिक भन्नुभयो, त्यो चाहिँ के हो?
म्युजिक सम्बन्धी पढाइ हुने।
सङ्गीत भन्छ सर, यो गौशालामा छ। यसको चाहिँ राज्यले फन्डिङ गरेको छैन, करिकुलम बनाइदिने काम मात्र राज्यले गरेको हो। सबै फन्डिङ आफ्नो विद्यालयले आफै चलाएको छ।
एउटा ट्रस्ट जस्तोबाट चलाइरहेको थियो।
सोध्दै।
त्यसपछि कृषिको दुईवटा भन्नुभयो।
कृषिको चाहिँ त्यसमा चाहिँ एउटा प्लान्ट साइन्स, एउटा चाहिँ एनिमल साइन्स।